पनि कम कम के अरे त्यो छोडिदिने। हेर्नु आन्टी तपाईँको। Welcome to my new vlog. त ओ my God, आज त भिडियो बनाउनु भुलेँ मैले। आज चाहिँ डे 5 हो। अनि गाइज आज चाहिँ मैले छिटो लाइट साइट सेटिङ गरेर मेरो बुढीले चाहिँ काम गर्दैछिन् र गराकलाई बसालेर चाहिँ म अर्डर हान्दैछु। यो चाहिँ मेरो फर्स्ट अर्डर हो। आज चाहिँ फुलको बाउनी भयो। मेरो बुढीले यहाँ कति मिठो त काम गर्छ, होची होची छिन् यार मेरो बुढी, म जस्तै केही छैन, माया गर्छिन्, त्यही हो सबैभन्दा ठुलो कुरा। अनि गाइज मैले अर्डर हानेर भ्याएँ, कस्तो पसिना पसिना भयो। इन्डियामा बहुत गर्मी छ गाइज, बहुत गर्मी छ, त्यही भएर। अनि गाइज मिठो मिठो मानेर खाइरहेको छ केटोले चाहिँ बब्बाल तरिकाले। म पनि अलिअलि गरेर सेभ भइसकेको छु कि गाइज। अब टक्क लगाएर नेपाल गएर ठुलो विश्वको सबभन्दा खतरा होटल खोलिदिने हो। अब पैसा हुन्न नि, पैसा बाबा यस्तो खतरा खोलिदिन्थेँ म पुरा होटल, विश्वको सबैभन्दा ठुलो होटल कसको भनेपछि तिलक धौलाकोटीको भनेर मान्छे सबले चिन्थे। अब के हेरौँ, अब तपाईँहरूको सपोर्ट चाहियो त्यसको लागि गाइज। गाइज अहिले चाहिँ 1 बजिसक्यो। 10 बजे चाहिँ 10 बजे हामीले दोकान खोलेको, 11, 12, 1, 3 घन्टा भइसक्यो, फाटाफुटा गराएको भए। त गाइज म एउटा चिज देखाउने छु तपाईँहरूलाई। मेरो बहिनीले चाहिँ यहाँ अर्डर हान्न लागि चाहिँ खतरा तरिकाले हान्छ यहाँ। अब यो पनि सेभ भइसक्यो इन्डियामा, अब यसलाई नोकरी लगाइदिनु पर्ला। 50,000 महिनामा, 50,000मा बोला खान, अनि महिनामा 50,000 अर्डर हान्ने बोला खान। यसले फेरि 1 लाख महिनामा 1 लाख खाने ठाउँ जानु लाग्यो, त्यही भएर 50,000 बाल छैन यसलाई। यति डेन्जर भइसक्यो मेरो बहिनी। आमा फेरि फेरि उडा, एकचोटि फेरि छिटो उडा त बाबु। मेरो बहिनीले त खतरा यहीँ अर्डर हानिसक्यो। यस्तो हुनु पऱ्यो गाइज, केटी भए पनि हरेक काम गर्छ मेरो बहिनी, केही काममा पनि कम कम के अरे त्यो छोडिदिने। हेर्नु आन्टी तपाईँको छोरी पर्फेक्ट भइसक्यो। हेर्नु मम्मी तपाईँको छोरी पर्फेक्ट। ल यस्तो तान, अब तान के झप्प पारेर तान्न। हो हो बा आयो आयो। ल अब ज्वाइँले र अब यो नानीले चाहिँ 1 घन्टा छुटछुटै लारी खोल्ने है गाइज। लेडिज यति स्ट्रङ हुनुपर्छ, थाहा पाउनुभयो कि नै? हेर्नु सब जान्ती, अहिले त उडाउनु पनि जान्दी रहेछ आम्मा। ल सलाम छ मेरो बहिनीलाई, उहाँ एक चुम्मा पनि मेरो बहिनीलाई। यत्तिकै त हुनुपर्छ क्या। आफ्नो नास्ता आफै बनाउँछ मेरो बहिनीले। गाइज मेरो बहिनीले चाहिँ बब्बाल बनाइरहेछ। कस्तो छ भन् न त? अनि
हजिना हालेन, केही हालेन।
त दामी भयो यार। तर त गाइज भोक लाग्छ र घर गएर खाना खाएर अब फेरि दोकान जाँदैछु। हाम्रो दोकान जाने बाटो यही हो, हेर्नु कस्तो गाउँ जस्तो छ है, नेपाल जस्तो छ, नेपालको जस्तो सिन छ यहाँ। यही हो, यही गरेर दिन जान्छ हाम्रो। घर गयो दोकान गयो, घर गयो दोकान गयो, अनि दिन सक्यो। गाइज हाम्रो डन दादा त्यहीँ बसिरहेको छ, भाउजू पनि बस्नु भएको त्यहाँ। अब यही हो हाम्रो दोकान। गाइज मेरो हिरोले अर्डर हानिरहेको छ, बच्चा आवाज अर्डर खतरा तरिकाले गेम चलिरहेको छ। गर्मीमा पनि सुविधा छ है गाइज, यहाँ त हेर्नुहोस् है डब्लुसिडी। त गाइज घर नुहाउन आएको थिएँ, नुहाएर खतरा फ्रेस भएर ह्यान्डसम भएर चाहिँ अब फेरि दोकानतिर जान्छु गोपी लगेर। मम्मीले फोन गरेर बोलाइसक्नुभयो। अहिले चाहिँ कोठामा कोही छैन, म एक्लै छु। अहिले रातिको कति बज्यो भनेपछि 8 बज्यो, सुनसान छ, डर लाग्दैन कि म जस्तो महान मान्छे हुनु पऱ्यो नि त, नडराउने। त छिटो लग्छु, गराक लाखान गरेँ, गोपी लगेर जान्छु, कटिङ सटिङ हुन्छ होला, कटिङ सटिङ गर्छु, सब गर्छु, अनि भेटौँला। यस्तो किन गर्नुहोस् तपाईँले हेला? त गाइज म आइसकेँ, आएर गोपी लिएर आइसकेँ। गराकहरू त साँच्चै भन्दा लागेको रहेछन्। टन मन ड्याडी अर्डर हान्दै हुनुहुन्छ, मम्मी पैसा काट्दै हुनुहुन्छ, भाउजू र मेरो बुढी चाहिँ पार्सल गर्दैछन्, दिँदैछन्। गाइज हाम्रो ड्याडी रेन्जर हिरो हुनुहुन्छ, हिरो काम बहुत अराउनुहुन्छ मलाई। त गाइज भोक लाग्थ्यो र नास्ता बनाएर खायौँ। हाम्रो दादाले र सबले बनाए, त्यसपछि खाँदैछौँ। हाम्रो शेरबहादुर यहाँनिर सन्दीप फ्री फायर खेल्दैछ, अर्जुनले सलाद बनाएर ल्यायो, मम्मी खानुहुन्छ, मलाई खानै दिनुहुन्न यार मम्मीले, किन नखाए, मोटो भयो गरेर धेरै गाइज, त्यही भएर। अहिले चाहिँ रातिको 11 बजिसक्यो र हामी बस्ती गर्दैछौँ, यानि कि दोकान बन्द गर्न लाग्छौँ। सब भइसक्यो, अब यहाँको सामानहरू भित्र राख्ने। अनि त्यसपछि मेरो साथी आयो मलाई भेट्न, त्यसै गुस्सामा पन्ने हँ तिमी बोल्न साथी। त गाइज बस बस्ती गरेर घर जाँदैछौँ, घर फर्किँदैछौँ। आजको भलाइ यही हो, सबै कामहरू गरेको। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला। यति भन्दै भिडियो लाइक गरौँ पारा।